भक्तपुर नेपालको मध्यमाञ्चल विकास क्षेत्रको बागमती अञ्चलमा अवस्थित एक प्राचीन सहर हो, जुन काठमाडौँ उपत्यकाको पूर्वी भागमा पर्दछ। यस जिल्लाको ऐतिहासिक पृष्ठभूमितर्फ निहाल्दा भक्तपुरको नामाकरण सम्बन्धमा विभिन्न शिलालेख र प्रमाणहरूका आधारमा विश्लेषण गर्दा लिच्छवीकालीन राजा मानदेवको पालामा देवपाटनमा रहेको रतनसङ्घको अभिलेखमा खोपाङ ग्रामको उल्लेख भएको छ भने भक्तपुरको खलाछे टोलमा भएको अभिलेखमा ख्रिपाङ ग्राम उल्लेख भएको पाइन्छ। यसैको आधारमा भक्तपुरलाई या खोप भन्ने चलन चलेको अनुमान छ। अर्को ऐतिहासिक प्रमाण अनुसार विक्रम सम्वत 1992 तिर भक्तपुर नगरलाई भद्रगाउँ भन्ने नाम प्रचलनमा रहेको पनि देखिन्छ। यसै भद्रग्राम शब्दका आधारमा भादगाउँ राणा गएको भन्ने अर्को अनुमान पनि छ। भक्तपुर जिल्ला भादगाउँले टोपी र जुजुधौ भन्ने स्थानीय दहीको परिकारका लागि प्रसिद्ध छ। भक्तपुरमा विभिन्न देवदेवीहरूका देवालय, मन्दिर, मठ, तीर्थस्थलहरू जताततै भएको र मन्दिरमा कुदिएको नेपाली शैलीको कलात्मक कौशल एवं सांस्कृतिक तथा धार्मिक भावनामा ओतप्रोत भएकाले र भक्तपुरका बासिन्दा ज्यादै धर्मात्मा भएकाले राणा प्रधानमन्त्री जुद्ध शमशेरबाट साविक नाम भादगाउँको सट्टा भक्तहरूको पुर अर्थात् सहर भक्तपुरको नामाकरण भएको देखिन्छ।